आजको प्रविधि प्राय सहरमा बस्ने धनी र शिक्षित वर्गलाई मात्रै किन? नमस्कार साथीहरू, आज हामी प्रविधिको अर्को महत्त्वपूर्ण पक्षबारे चर्चा गर्नेछौँ, ग्रामीण र वञ्चित समुदायमा प्रविधिको विकास। आजको प्रविधि प्राय सहरी क्षेत्रमा बस्ने धनी वा शिक्षित वर्गलाई लक्षित गरेर डिजाइन हुन्छ। राम्रो internet, smartphone, digital banking, online शिक्षा, यी सबै सेवाहरू सहरमा सहजै पाइन्छ, तर ग्रामीण समुदाय भने अझै पछाडि परिरहेका छन्। सोच्नुहोस् त, यदि प्रविधि वास्तवमै सबैका लागि हो भने त्यसले गाउँका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिलाउन सक्नुपर्छ, किसानलाई मौसम पूर्वानुमान र बजार मूल्यको जानकारी दिन सक्नुपर्छ अनि गाउँमै स्वास्थ्य सेवा पुर्याउन सक्नुपर्छ। तर अहिले यी अवसर धेरैजसो गाउँसम्म पुगेकै छैनन्। त्यसो भए यो खाडल कम गर्न के गर्न सकिन्छ त? पहिलो उपाय, इन्टरनेट पहुँचलाई आधारभूत आवश्यकता जस्तै बनाउनुपर्छ। दोस्रो, स्थानीय भाषामा सामग्री विकास गरेर ग्रामीण जनतालाई सजिलै प्रयोग गर्न सक्ने बनाउनुपर्छ। र तेस्रो, प्रविधि कम्पनी र सरकारहरूले मिलेर शिक्षा, कृषि र स्वास्थ्यमा लक्षित समाधान ल्याउनुपर्छ। प्रविधि सबैका लागि बराबरी अवसर ल्याउन बनेको हो, मात्र केहीका लागि होइन। यदि हामीले ग्रामीण र वञ्चित समुदायलाई प्रविधिमा समावेश गर्यौँ भने मात्र प्रविधिको वास्तविक शक्ति समाज रूपान्तरणमा परिवर्तन हुनेछ। यदि प्रविधि सबैका लागि समावेशी बन्यो भने मात्र समाजले वास्तविक प्रगति गर्नेछ। तपाईँलाई के लाग्छ, प्रविधि कसरी गाउँ र सहर बीचको ठुलो खाडल घटाउन प्रयोग गर्न सकिन्छ? कमेन्टमा आफ्नो विचार राख्न नबिर्सिनुहोला।